मेचीदेखि महाकालीसम्म चाइनाको यस्तो पार्ट हिँड्यौँ कि यो यस्तोभन्दा केही पनि भ्यू नै छैन क्या। योभन्दा अरू नयाँ केही कुरै छैन, योभन्दा नयाँ भ्यू नै छैन। सो विष्णुजीले भस्म गरेर खरानी खरानी, त्यसै त सबै सबै खरानी, यो नि खरानी, त्यो रातो रातो रगत। कसले सोचेको थियो कि भस्मासुर यहाँ आएर भस्म हुन्छ भनेर, यो देशमा आएर भस्म हुन्छ। हामी छिर्छौँ, नो भिडियो हो कि के हो के बुझिन्न।
रमाइलो कति रमाइलो भस्मासुरको कति रमाइलो।
यसको मुहान चाहिँ यता छ, ऊ त्यहाँबाट आएर यहाँ त मान्छे टेक्नु सक्दैन रहेछ क्या। ल है कैलाश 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 कैलाश, 10 रुपियाँ मात्र, 10 रुपियाँ मात्र कैलाश पुऱ्याइदिन्छु म। परिक्रमा गरेको 10 रुपियाँ एक्स्ट्रा। उहु, ल है जलौँ जाउँ। Thank you.
Okay.
Yak, what is yak?
Yak. Yak skin. Skin.
Skin हो त्यही याक मरो।
This yak yak.
10.
10.
Yeah.
Magnet.
Yeah.
कैलाशको लगाउँ न त एउटा है, एउटा लगाउँ न, म्याग्नेट टाल्न मिल्छ नि फ्रिजमा। This
This 20 hello.
20?
Yeah. Plus 10 10 ठिकै।
यो राम्रो रहेछ। यो त भाँचिन्छ कि के हो भनेर टेस्ट गर्दैछु म। नभाँचेसम्म त ठिकै हुन्थ्यो, भाँच्यो भने पनि मलाई टेन्सन चाहिँ छैन है। सकेसम्म नभाँचोस् भन्ने हो। कति लियो त फोटोको? 5 रुपियाँ, 8 रुपियाँ। सो यहाँ चाहिँ पसल छ यस्तो। Very nice. Your shop name?
Yeah, shop name.
What is your shop name?
Good shop.
Good shop. Malikadri.
Yeah.
Oh, good shop.
Tibet good shop.
You name?
My name?
Mene. This name.
Ram Bikram Thapa.
Ram Bikram Thapa.
Ram Bikram.
Jamoladi.
Your name?
Jamoladi.
Jamoladi. Your name?
Sarata J.
Sarata J.
Sarita J.
Sarita J. Wrong, wrong, wrong. Funny.
Hey, hello, hello. This name Sarata J.
Sarita J.
Sarita J.
His name?
Me. This name Sarita J. This is Terpando. Terpandar.
Look that. My name.
Sarita J.
Sarita J.
This name Sarita J. Tashi Dele.
Tashi Dele.
Buddha, Buddha, Buddha.
ए टासी देले।
होइन, काठमाडौँको बौद्ध आऊ भने।
10 10.
No, I don't, no buy. No money.
गफ।
No money, no money.
गफ गफ, money money.
Change, change. Hello.
Change.
Change they.
साटुम रे। म चलाइदिउँ क्या हो गाडी?
लुजरी हाँक्यौँ। चलाउन त मन चलाउँथेँ, तैपनि किन चलाइहालिदिनु भनेर मात्र, किन जात फाल्नु गुन्द्रुकको झोला भनेर, ब्राह्मणको छोरी ब्राह्मणको बुहारी किन चलाइदिनु भनेर मात्र हो, नत्र त म त खुइकाइदिन्थेँ।
आउँछ?
किन नआउनु, हामी जसले गरेका काम होइन भने बस को पछि अट्छ र। हेलो।
ल, नाम?
सरिता घिमिरे।
कहाँबाट?
काठमाडौँ ललितपुर इमाडोलबाट।
अनि कस्तो हुँदैछ त अनुभव?
साह्रै रमाइलो, आज चौथो दिन, धेरै रमाइलो हुन्छ। काठमाडौँबाट हिँडेका दिनदेखिबाट एकदम फिट एन्ड फाइन छौँ, राम्रो छ।
अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले चाहिँ हामी दार्चनबाट भस्मासुरलाई मारे, शिवजीले भस्मासुरलाई मारेको ठाउँमा जाँदैछौँ।
ओके, नेक्स्ट हजुरको?
कविता घिमिरे।
हजुर।
भक्तपुर लोकन्थलीबाट। यस्तो यात्रा राम्रो छ कि मलाई त त्यो एक 100,000 के अरे कति दिएको भने त्यसमा अझ म त
थप्न तयार छु।
भन्दा पनि 101 हो क्या हो?
थप्न तयार छु। म त्यसमा अझ थप्नु पऱ्यो, थप्न तयार छु। यस्तो सुविधा कसैले पनि दिएको छैन।
हिँड्नुसम्म हिँडेका छौँ, तर साह्रै आजको यो यात्रा चाहिँ हाम्रो अहिलेको चोटिको साह्रै रमाइलो लागेको छ। मलाई त्यो पैसाको त केही मतलब छैन, पैसा यस्तो हो भन्ने खिन्नता कहीँ कहीँ जाँदा खिन्नता हुन्छ भने त मलाई यति रमाइलो भएको छ कि खाना पिना सुत्न साथीहरू सब रमाइलो भएको छ
हजुर हुन्छ। अनि पहिला के फेरि नाम मात्रै थाहा नभए पहिला के भनेर थाहा चिन्नु अगाडि चाहिँ
हजुर,
एकदम।
रामभन्दा पहिला पहिला
बेस्ट बेस्ट। अङ्कल हजुरको नाम?
लु लु। म अर्जुन कुमार श्रेष्ठ, म कोटेश्वरबाट काठमाडौँ।
हजुर,
अहिले चौथो दिन हो, एकदम रमाइलो भइरहेछ।
कपाल यहीँभित्र हालिराख्नु, चस्मा लगाइराख्नु,
सकेसम्म माथि कैलाश पर्वतको जहाँसम्म पोइन्ट अन्तिम पोइन्ट हो त्यहाँसम्म पुग्ने उद्देश्यले
टोपी चाहिँ राख्नु है, टोपी चाहिँ राख्नु।
इच्छा छ।
हिँडेको छु, इच्छा छ। यति नै। अहिले
पुगिन्छ त कैलाश बाबाले बोलाउनुहुन्छ त हजुरलाई?
बोलाउँछ।
ल बस यो
अहिले अब अहिले चाहिँ भस्मेश्वर महादेव खान जाँदैछौँ।
है त।
हस्,
अब हजुरको शुभ नाम?
मेरो अनिता श्रेष्ठ, बहनी कोटेश्वर हो। अनि यो यात्रा एकदम रमाइलो भएको छ भने सोचेभन्दा धेरै बढ्ता। यो के भन्छ, यो मानसरोवर तालसम्म पुग्नु पाए हुन्थ्यो भन्ने सोच्थेँ, त्योभन्दा माथि अझै उहाँ कैलाशको एक खाना घुम्नु पनि सकेला कि भन्ने सोचमा छ।
हजुर
अब भोलि त्यो भोलिको कुरा भोलि नै बताइन्छ होइन।
कस्तो गर्मी भएको हो भने
हजुर,
एकदम रमाइलो छ यात्रा।
सिसा खोल्नु न।
ल भोले बाबाले बोलाउनु भयो भने चाहिँ शम्भु भन्न जाने हो नि त कैलाशमा?
हो हो,
हो जाने हो। अनि अहिले चाहिँ भस्मेश्वरमा छौँ, भस्मेश्वर जाँदैछौँ अहिले।
ल ल हस् त, हजुर हस्, धन्यवाद।
हस्।
आन्टी हजुरको शुभ नाम?
नमस्ते, मेरो सीता श्रेष्ठ, म काठमाडौँ तिनकुनेबाट आएको।
हजुर।
आज हामी यात्रा हिँडेको 4 दिन भयो होइन, धेरै राम्रो छ हामीलाई, अहिलेसम्म हेप्पी छौँ। अहिले चाहिँ भस्मेश्वरमा के अरे महादेवले चाहिँ भस्मेश्वर के हो उहाँलाई मारेको ठाउँमा जान लागेको।
त्यो भएपछि अब तपाईँको फोटो पनि हामीमात्र आउँछ नि त।
अब कैलाश पर्वत घुम्नलाई महादेवले शक्ति दिनुहुन्छ भन्ने धेरै आशा छु।
हस् धन्यवाद।
नमस्कार, मेरो नाम उर्मिला नेउपाने हो।
नमस्ते, हजुरको नाम शुभ नाम?
म कोटेश्वरबाट
हजुर।
टोपीले हाल्नुभयो भने हामीले नि हेर्न पाइन्छ नि।
आएको। हाम्रा जम्मा 3 जना आइरहेछ हाम्रो परिवारमा। अहिलेसम्म सबजना आराम साथ घरबाट हिँडेर 4 दिन भयो, अहिलेसम्म सब आराम कुशल छौँ। अब अहिले चाहिँ भस्मेश्वर जान लागेका छौँ। अब त्यत्तिकै सन्चैसँगले हामी कैलाश परिक्रमा गरेर भगवान्ले यहाँसम्म ल्याइदिनु होस्। राम्रै सब आएका सबै साथीभाइहरू कुशलसँग काठमाडौँ पुग्न पाऊँ, मलाई यही छ।
हस् धन्यवाद। आमा हजुरको शुभ नाम?
किरण ज्योति थापा मेरो नाम, कलङ्की चोकबाट।
कहाँबाट आउनु भएको? अनि भन्नु नि त यात्रा कस्तो हुँदैछ?
खुब राम्रो छ यात्रा। मुखम करोति वाचा लङपङ्गुलं गिरि यत्कृपा तहम वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो, जाने आइपुगिँदो रहेछ। कैलाश सरोवरको दर्शन भयो, नुहाइयो, अब कैलाशको दर्शन गरिन्छ, परिक्रमा गरिन्छ, मनले मात्र फेरि सबै घुमेर आइन्छ। ल परमेश्वर, यही हो मेरो। ल
हस् ल धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, हरिओम। मेरो नाम सलिना कार्की, म रिङ रोड बाफलबाट हो। हामी नमस्ते होलिडेबाट, टुरिज्म होलिडेबाट हामी चाहिँ नि कैलाश मानसरोवर पर्वतको यात्राको लागि हामी 41 जना चाहिँ हिँडेका थियौँ। हिँडेको दिन आज चौथो दिन हो। हाम्रो यात्रा अत्यन्त राम्रो छ। हामी अत्यन्त रमाएका छौँ, खुसी छौँ। सोचेको भन्दा धेरै राम्रो भएको छ आजको दिनसम्म। भोलि पनि पक्कै पनि राम्रो हुन्छ, आजको राम्रो भइसकेपछि। र हामी भोलि कैलाश मानसरोवरको चाहिँ नि परिक्रमा गर्नेछौँ। कैलाश बाबाले हामीलाई बोलाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। जय
दिन पनि राम्रो
जय
शम्भो, जय
भएको छ,
शम्भो।
शम्भो, जय शम्भो।
हस् धन्यवाद।
झलमल्ल घाम लागेको छ, हृदय उज्यालो छ। ल यो उज्यालो हुनु नै यो हामीलाई भगवान्ले दर्शन दिएको हो।
हो ल हस् धन्यवाद।
सो यस गाइज, अहिले हामी जाँदैछ भस्मासुर। कैलाश उता देख्न सकिन्छ होइन, पुरै बादल लागेको छ, कैलाश त पुरै ढाकेको छ। भोलि यस्तै यस्तै कापबाट छिर्ने हो होइन, कसरी हिँड्ने होला? हावा हेर्नु कस्तो लागिरहेको छ, आमा गाडीको स्पिड त्यस्तै छ, 80-90 स्पिडमा छ। अहिले हामी जाने भने भस्मासुर, कैलाश शिवजीले भस्मासुरलाई मारेको ठाउँ, भस्म गरेको ठाउँ है त। कथा त सुने होला। शिवजीले चाहिँ यस्तो वरदान दिनुभएको थियो कि भस्मासुरलाई चाहिँ, तँ केही गरी पनि कसैले मार्न सक्दैन, त मर्दैनस्, तँ आफूले आफूले गर्दा मात्रै मर्लास्, तर अरूले चाहिँ तँ मार्न सक्दैन भने त्यस्तो वरदान दिनुभएछ तथास्तु। अनि त्यसपछि शिवजीले यताउता छल कपट गरेर यताउता गरेर त्यो आफ्नो टाउकोमा छोएपछि भस्म भएको ठाउँ। सो त्यो ठाउँ चाहिँ जाँदैछौँ है। यो ठाउँ पनि चाइनामा रहेछ। यो ठाउँ हामी अहिले घुमेको लगभग आज 4 दिन भयो। पहिलो दिन हामी न्यालम आएर बस्यौँ, दोस्रो दिन हामी सागा आएर बस्यौँ, तेस्रो दिन हामी आएर बस्यौँ मानसरोवर है। यस्तो दामी ताल है, आहा पुरै हिमालय ढाकेको। अनि मानसरोवर आएर बस्दाखेरि चाहिँ राति हामीले चाहिँ लाइटनिङ हेऱ्यौँ। कैलाशमाथि चाहिँ प्रायः चाहिँ त्यो लाइटनिङ हुन्छ अरे क्या, त्यो एउटा अङ्कलले भन्नुभएको थियो। अनि ल कि हेरौँ न त भनेर गएको, यस्तो दामी दामी लाइटिङ हाने है।
अघिल्लो भिडियोमा हेर्नु होला, हेर्नु भएको छैन भने यो एपिसोड 4 मा हजुरलाई स्वागतै छ। अलमोस्ट टु the and हो होइन, एपिसोड 4 को पनि हामी लगभग एन्डमा आइसकेका छौँ। अब एकैचोटि उता भस्मासुर गएर भेटाउँछु म हजुरहरूलाई। तर हेर्नुहोस् न, नेपाल त यत्रो केही न केही है। हामी काठमाडौँ मेचीदेखि महाकालीसम्म चाइनाको यस्तो पार्ट हिँड्यौँ कि यो यस्तोभन्दा केही पनि भ्यू नै छैन क्या। योभन्दा अरू नयाँ केही कुरै छैन, योभन्दा नयाँ भ्यू नै छैन। जता हेऱ्यो यस्तै, जता हेऱ्यो यस्तै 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 यस्तै। झन् यत्रो ल्यान्ड छ यार, आमामा के गर्छस् तँलाई यहाँ जग्गा दिन्छु भन्यो भने त सरकार, यत्रो ल्यान्ड त नेपालमा कहीँ छैन यार। तर यो अहिले हामी 4800 3900 लगभग 5000 मिटरमा छौँ है अल्टिट्युड, 5000 जति नै छौँ अल्टिट्युड हामी अहिले। जति गए नसकिँदो रहेछ बाटो यार। यो चाहिँ हाम्रो गाडीको भ्यू देखिरहेको छ, एज you can C. यहाँ गदाहरू कति छ, कति 5वटा गदा रहेछ, 6वटा। यहाँ यति धेरै यो वाइल्ड डङ्कीहरू देखिरहेको छ है, त्यो चढिरहेको छ हेर्न, सबै वाइल्ड हो क्या, एउटै थरीको कलर हुन्छ। यो चाहिँ अनि घोडा र यही खच्चडको मिक्स रहेछ क्या, यो डङ्की र घोडाको मिक्स चाहिँ खच्चड भन्दो रहेछ। अब एक्कासी फेरि पानी पर्न लाग्यो। यहाँ तातो पानी पनि रहेछ। पछाडि हाम्रो अर्को गाडी पनि आइरहेको छ, देख्नुभयो होला तपाईँहरूले। विष्णुले
शिवले वरदान दिएको क्या,
यो चाहिँ नि भस्म गरेको खरानीहरूको
ए
शिवले शक्ति दिनुभयो, विष्णुले चाहिँ
कुको।
उसलाई भस्मासुरलाई।
ल अब त्यही रहेछ,
अहिलेसम्म हामी आएर बुझेको त्यही हो होइन?
त्यही होइन। सो विष्णुजीले भस्म गरेर खरानी खरानी, त्यसै त सबै सबै खरानी, यो नि खरानी, त्यो रातो रातो रगत, उयो रातो रातो चाहिँ हड्डी। अब यहाँ एक्सर्साइज गर्छु म एकछिन, ढिकी चाहिँ खेल्छु। ढिकी च्याउ हे के
अब ढिकी च्याउ खान लगाइदिनु भाइ ल।
स्कुलको याद आयो क्या है। ढिकी चाहिँ खेल्न आएको नि त हामी यहाँसम्म त। कसले सोचेको थियो कि भस्मासुर यहाँ आएर भस्म हुन्छ भनेर, यो देशमा आएर भस्म हुन्छ। हामी छिर्छौँ, नो भिडियो हो कि के हो के बुझिन्न। उताको गुम्बा नि यस्तै त हुन्छ है, सबै गुम्बा एउटै त हुँदो रहेछ, व्हाइट गुम्बा जस्तै। भिडियो खिच्न पाइछ पाइँदैन, पहिला त्यहाँ सोध्न पाए हुन्थ्यो। यहाँ चाहिँ एउटा ढुङ्गा रहेछ है, यही भएर के हो, यो ढुङ्गाले हानेर भस्म गरे नि हुनसक्छ, यो ढुङ्गाले हानेर भस्म गरे नि हुनसक्छ। Bye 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 bye, tata, नमस्ते, नमस्ते नमस्ते नमस्ते, निहाओ, कुली कुली सिगान सी ची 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 ची। आमा आमा बा, ए अलिक घुमेर आउनु है, यहाँ अप्ठ्यारो छ। त्यो गुम्बाको पछाडि चाहिँ यस्तो भ्यू रहेछ, पारी चाहिँ अर्कै छ। सो भस्मासुर भस्म भएपछिको खरानी चाहिँ यो पार्ट रे। दाइ यही हो खरानी भनेको?
हजुर।
ए खरानी खरानी देव भव।
यहाँ यो माटो खानुपर्छ अरे, पेट दुख्दैन अरे।
नाइ म त नखाने, उसो त पेट दुखिरहेछ।
रमाइलो कति रमाइलो सतमसरको कति रमाइलो। विष्णु भगवान की जय, पति महादेव की जय।
आन्टीजी नमस्ते। सो अब चाहिँ हामी लाग्दैछौँ यहाँबाट। खासै त्यस्तो केही लागेन, यो अलिकति इन्ट्रेस्टिङ रहेछ, तर के हो के हो है खासै बुझिनँ मैले चाहिँ। यो कैलाशको यात्राको परीक्षा हुँदैछ यहाँ हाम्रो। हे प्रभु हो, भस्मासुर 450 हाम्रो भस्म भयो। यो चाहिँ पेन्टेड रहेछ। अब यहाँ ओरिजिनल चाहिँ बरु मुस्ताङतिर यो डाँडै देखिन्छ नि रातो, त्यो रगतको।
अहिले भाइले भन्यो यसलाई भन्छ ओरिजिनल कलर होइन, कलर गरेपछि त बिग्रिहाल्यो नि, कुरा त ठिक त हुँदैन त्यो।
हजुर हो नि, हजुर। Just look at this painted, crafted stone. This looks so beautiful, man. Very beautifully done. Crafted so well. कति धेरै छ क्या, एउटा लिएर जाउँ कि जस्तो लाग्ने क्या। हेर्नु त बुद्धको, वाउ। यस। सो हामी चाहिँ तातो पानी भन्ने ठाउँमा आएको छौँ।
कतिवटा आउँछ अलिअलि
नेपालको तातो पानी होइन नि, मजा आयो ल।
बहुत अच्छा लग रहा है।
हाम्रो जिउको त्यो लान्छ क्या यसले, चिसो चिसो लान्छ।
कस्तो आनन्दी आएको छ के।
यसरी बसिरहेको छौँ तातो पानीमा
अलि अलि डुबाउनमा मन छ, अलि डुबेन कि।
होइन? अँ बाटो तातो छ पानी, मजा आएछ
एकदमै बनाउ अगाडिबाट तिम्रो युट्युबको अनिखेरि हामीलाई दिनु।
होइन? हाम्रो भोलि अब कैलाशको यात्रा सुरु हुन्छ, त्यसको लागि चाहिँ हामीले हल्का हिट गर्दैछौँ, हिट हुँदैछौँ आफ्नो जिउ। वाटरप्रुफ मोजा हो अरे क्या, चेक गरे अरे। अँ सोधौँ, वाटरप्रुफ नो रे, नो रे, नो। ओके, उहाँ न उहाँ एउटै त हो नि, कसले भने?
होइन, मैले भनेको यहाँ
हे प्रभु, मजा आएर सृष्टि तातो पानी भोमिट आएको कि मजा आएको?
मजा आयो।
अब
भोमिट अघि दुईचोटि आएको, त्यसपछि मजा आएको।
खुट्टी रातो भयो यार। अब यसको मुहान चाहिँ यता छ,
त्यो फुल फुल उब्ले पानी खोप निकाल्नु भयो ठुलो बना
ऊ त्यहाँबाट आएर यहाँ त मान्छे टेक्नु सक्दैन रहेछ क्या।
उयो उम्ले खान्छ के हो, यो भक्लो भक्लो गरेर।